हेलो। हजुर, नमस्ते।
नमस्ते नमस्ते।
हजुर, Busy Life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
हामीले आउनुभएको थियो तपाईँहरू हाम्रो बिजी सपमा।
हजुर, आज चाहिँ हामी एकदम यो बुर्तिबाङ एरियामा सधैँ अब तपाईँहरूको भिडियो आइराख्ने, त्यही भएर मैले चाहिँ एकदमै मन कस्तो अब एकचोटि गएर त्यहाँको सर्भिस लिउँ भनेर अनि आमा र म नै आइदिएको।
हजुर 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 हजुर,
अनि यहाँ चाहिँ अब मैले तपाईँहरूको भिडियो हेरिरहेको थिएँ।
बस्नुहोस् न त्यहाँ। हजुर
अब ट्याटु, हेयर कटिङ अनि मेडिक्योर, पेडिक्योर अनि फेसियल, कलर, हाइलाइट अनि मसाज सबै हुने भएको कारणले हल्का आमालाई चाहिँ अब विदेशकालीन लागेको अनि यसो हल्का चिटी च्याट्टो पारौँ भनेर आएको।
हजुर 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 हजुर,
ल अब स्टार्ट गरौँ है त। हामीले चाहिँ स्पेसल आज चाहिँ अब अरू त त्यस्तै हो, मैले चाहिँ हेयर कटिङ गर्ने, फेसियल र आमालाई चाहिँ फेसियल पेडिक्योर गर्ने, त्यति भएर अब गरेको हुन्छ नि।
हस्, welcome. हजुर, आमाको पनि फेसियल र पेडिक्योर गरिदिने। हस् हस्, हुन्छ, welcome.
ल सँगसँगै हुन्छ नि।
तपाईँले हाम्रो बिजी सपमा
हस्, ल आमा जानुहोस् त, बस्नुहोस्।
यहाँ।
बसौँ म।
हजुर, बस्नु। यो ज्याकेट हामीलाई दिनु।
हस्,
ल बस्नु।
ल बस्नु न।
अलि अगाडि जा, यस्तो साइड।
अब सँगसँगै उस हुन्छ, नआत्तिएर बस्नुहोस्। ल त्यही हो।
हाम्रो खिमु मिस कता जानुभयो? खिमु मिस यहाँ आउनुहोस् त। हाम्रो क्लाइन्ट आउनुभयो, हाम्रो एउटा आमा आउनुभयो अनि हाम्रो बिन्दास भाइ आउनुभयो। आमालाई चाहिँ फेसियल तपाईँले गरिदिनु अनि बिन्दास भाइले चाहिँ फेसियल म गरिदिन्छु।
पछाडि गएर
हस्, ल let's do. Okay.
आमा, फेसियल गर्ने हजुरले?
हजुर हजुर।
ए, राम्री भएर जाने है।
खाजा खाएर आउनुभएको तपाईँहरू?
हजुर, दिउँसो नै खाएको। ठ्याक्कै रेस्ट गर्ने टाइममा तपाईँहरूको भिडियो लागेको भएको थिएँ, मोबाइलमा आयो, त्यही भएर फेरि रोकिहालेँ।
टाइट त भएको छैन यहाँ?
हल्का टाइट भयो जस्तो भयो।
हल्का टाइट भयो।
आमालाई यहाँ ठिक छ नि? हजुर। कस्तो अलिक
यहाँ हल्का ठिक छ भन्नु। फेरि भोलि हल्का नुनको पनि थियो, त्यही भएर
हजुर हजुर
धेरै धुलोहरूले असर गरिरहेको थियो, डस्टहरूले फालौँ भनेर।
हजुर हजुर, ठिक छ। अनि तपाईँले हाम्रो बिजी सपको लोकेसन कसरी थाहा पाउनुभयो त?
लोकेसन त अब यहीँ बुर्तिबागमा रहेछ। मैले तपाईँहरूको भिडियो 2-3 वर्ष पहिलादेखि नै हेर्थेँ।
हजुर
तपाईँहरूले गरे पसल गरेको चाहिँ 4-5 वर्ष भयो होइन?
हजुर, हाम्रो ओनरको नाम थाहा छ होला नि तपाईँलाई?
हजुर, ओनरको नाम थाहा पाउनेलाई यहाँ फेरि हल्का त्यो फेसिलिटिजहरू पनि खतरा, अनि यो ऊहरू कलर्सहरूलाई अनि फ्रेन्ड सब्सक्राइबरहरूलाई चाहिँ हल्का विशेष छुटहरू पनि देखिरहेको थिएँ, त्यही भएर आएको।
हजुर हजुर, ओके,
हामीलाई पनि केही छुट होला नि त।
छ नि।
हो र?
हाम्रो ओनर बुम बिन्दाससँग तपाईँ भेट्नुहोस् अनि छुट चाहिँ उहाँले नै भन्नुहुन्छ।
हुन्छ। सरले म बिजी सरले चाहिँ प्रायः जसो त्यहाँ हेयर कटिङ गर्ने रूपमा आउनेहरूलाई अनि ट्याटु बनाउनेहरूलाई चाहिँ यो बिजी सपको लोगो फ्रीमा हानिदिएको देखेँ।
हजुर
अब त्यही बनाउनु पर्ला।
हजुर, हुन्छ, के छैन र? हजुर, अनि आमाको चाहिँ डायमन्ड फेसियल किटले हुन्छ अनि सरको चाहिँ मिक्स फ्रुट्स फेसियल किटले हुन्छ।
हुन्छ हुन्छ, यो स्किन अनुसार हुन्छ नि होइन?
हजुर,
हस्, त्यो आमालाई पनि अलिकति हेरिदिनु पऱ्यो।
यता छ। हुन्छ, वास गरेर राखेको छु, वास गरेर राखेको हो। हो। ओके, म हेरेको पछि हेर्नु भन्नु अनि पछाडि गरिदिनु
ए अँ हुन्छ।
ल, हाम्रो फर्स्ट स्टेप हामीले फेस क्लिन गरेर अब हाम्रो फर्स्ट क्लिन्जिङ स्टार्ट हुँदैछ।
यसको स्वाद त बिरामी मान्छे पनि खान्छ होला जस्तो छ त म्याम।
यो यसको फ्रेग्रेन्स चाहिँ एकदम राम्रो छ कि
हजुर। ए
फ्रुट मिक्स फ्रुटको भएको कारणले यसको फ्रेग्रेन्स राम्रो छ।
हो र, बोरिङ भइरहेछ।
हजुर।
यसको स्मेलले त मलाई हल्का इनर्जी दियो।
हो।
होइन, एउटा कन्फिडेन्स बढ्छ नि त, होइन र?
भाइहरूलाई
म आज फेसियल गरेको छु होला, अरू त गरेको छैन, मैले चिटिक्क छ होला भन्ने उस हुन्छ।
यत्रो ठुलो लाग्छ तिमीलाई, यत्रो ठुलो लाग्छ। के भन्छु तिमी? त्यो आउने बेला त्यो मान्छेले त भनेको अनि जान्छ
अहिले हामी फर्स्ट स्टेपमै छौँ होइन?
हजुर, अहिले हामी चाहिँ क्लिजिङ गर्दैछौँ।
चाहिँ रात लाग्यो, गयौँ है हामी त अब।
हस्,
ए, उहाँहरूको सर्भिस सकिसकेको हो?
उहाँहरू सर्भिस सकिसकेछ, अझै उहाँको मेनिक्योर थियो, तर अब भोलितिर दिने भयो। उहाँलाई हतार भयो अरे, अनि भोलितिर सर्भिस लिनुहुन्छ।
भोलितिर गरौँला है।
बाई। क्यामेरा त घुमाइदिनु, बबिताले बाई गरेको देखाइदिनु पर्थ्यो नि मुना।
कति हालिदिन्छ? 120 हालिदिन्छ।
रोकेको छैन।
हाम्रो चाहिँ फर्स्ट स्टेप क्लिजिङ भइयो। अब चाहिँ हाम्रो
स्क्रब,
सेकेन्ड।
ए, भनेपछि म त यति भन्दै त अनि धेरै हुँदो रहेछ है।
हजुर, अहिले हामीले चाहिँ सेकेन्ड स्टेप के हुँदैछ अरे म्याम?
दामी।
सेकेन्ड स्टेप स्क्रबिङ हुँदैछ हाम्रो।
स्टेप झन् सेकेन्ड स्टेप त झन् बबाल छ। अर्को थर्ड फेट हुँदासम्म त म त पुरै खत्रै हुन्छ होला त।
डेन्जर राम्रो हुनुहुन्छ। फर्स्ट हाम्रो क्लिजिङको हाम्रो स्किनको बाहिरी लेयरको फोहोर जान्छ, अनि सेकेन्ड स्क्रबको चाहिँ हाम्रो स्किनको डेड स्किनहरू फोहोर भित्रीबाट निकाल्ने काम हुन्छ स्क्रबिङको।
ए, त्यस्तो भयो भने त महिनामा एकचोटि बनाउँदा राम्रो हुँदो रहेछ है।
हजुर।
यो चाहिँ यो कलरिङको लागि भन्दा पनि यो सेल्फ केयरको लागि चाहिँ बेस्ट हुँदो रहेछ।
हजुर, स्किन केयर।
मान्छेहरूले यो जुन ल चमक्कै म कालो मान्छे गोरो हुन्छु होला भन्छ नि, त्यो भन्नुभन्दा नि भित्री स्किनलाई चाहिँ एकदम राम्रो गर्ने रहेछ नि त।
हजुर। हजुर। हजुर।
ल नझुक्किन होला है त गाइजहरू। जस्तै अब हामीले त खाना त अब प्रत्येक 4-4 घन्टामा खाना अब खानुपर्छ होइन र?
हजुर।
त्यस्तै जस्तो यो पनि त्यो उस नगरे नि हुन्छ, त्यो कालो मान्छे गोरो भइन्न भन्ने त नगरे नि हुन्छ भन्ने चाहिँ गलत रहेछ होइन र?
ओहो, म फेरि
हजुर।
भोक लागे पनि नलागे पनि खाइन्छ नि त, त्यस्तै
आइदिएको अवस्था हो।
हजुर, यो हजुर, यो स्किनको हाम्रो छालाको अनुहारको बाहिरी छालाको हेरचाह हो, सरसफाइ हो।
जस्तो रहेछ नि त। हजुर
अनि यो गरेपछि हाम्रो छालामा रगत सञ्चार हुन्छ, अनि त्यो कारणले स्किन चम्किलो राम्रो देखिन्छ।
हजुर, ल यो गर्न चाहिँ जरुरी रहेछ।
हजुर।
भिडियो बनेछ।
हेलो।
आँखा हेर्नु भएको छैन, मुखभित्र ल्याउनै पर्छ।
हो, अनि मुखभित्र पस्छ बारेका।
हो।
भयो खै।
ढक्क
थेरापीको काम पनि भयो,
हजुर।
मजा हुँदो रहेछ।
आउनु भन्दै हुनुहुन्थ्यो हामीलाई।
भयो आन्टी।
आउँछ जस्तो लागेको छ मलाई।
हो, कहाँ आइपुग्यो नि?
भयो।
बटौली भयो
भयो अहिले त।
अँ, भए त पिरो भएन। यस्तो गर्न के आउँछ।
बजै त राम्रो भयो फेस।
र तपाईँ फेरि यार मलाई खराब हानिदिनु भयो।
ल।
मलाई
गएको छैन, म त गएँ भनेरै।
आमा, कस्तो फिल भइरह, कस्तो महसुस हुँदैछ?
हजुर।
यिनले बनाएकै छन्, मैले बिस्तारै
जमाना खराब छ।
आमा, अनि तपाईँलाई कस्तो फिल हुँदैछ? तपाईँ त सधैँ टिनेजको केटाकेटीको 30 प्लस भएको उमेर भएकोहरूको हजुरले फेसियल गरेको, आज त तपाईँले त 65।
65 वर्षको आमा पर्नुभएछ।
हो त।
उहाँलाई चाहिँ कस्तो फिल भइरहेछ बताइदिनु पर्यो आमा हजुरले।
यहाँ त एकदम एजेड मान्छेहरू पनि आएको देख्दै थिएँ मैले भिडियोमा। जस्तै ट्याटु पनि बनाएको देख्दै थिएँ नि मैले 60 क्रस गरेको आमाले,
ल ल ल आमा,
हजुर।
हो।
हो र?
हजुरलाई कस्तो लागिरहेछ? हजुर, स्क्रबिङ गरेर अनि मसाजतिर लाग्यौँ है।
यस।
थर्ड स्टेपमा पुगिसक्यो है।
थर्ड स्टेपमा।
यस।
ल ठिक छ। यो त स्टेप स्टेप वाइज एकदम बबाल बबाल फ्रेसनेसको हुँदो रहेछ।
यस्तो भयो त क्रिम हालेको त।
म त अब महिना महिनामा आउँछु। म आउन भुल्यो भने पनि मलाई कल गरेर भए पनि बोलाउनु होला है।
हजुर। हस्, तपाईँको कन्ट्याक्ट नम्बर छोडिदिनु होला।
हस् हजुर।
अनि यतातिर त आएनौ त तिमी त, एकैचोटि पोखरा पुगेछौ।
म अहिले भ्लगर हो कि, Busy life Q and Q YouTube channel हो, त्यही भएर भ्लगर पनि हो।
हो। हजुर।
त्यो सब्सक्राइब पनि गर्नु होला, कन्ट्याक्ट पनि त्यहीबाट लिनु होला है त।
देविका बहिनी कहाँ छौ र?
ओके।
दुईवटा च्यानल छ, बिजी लाइफबाटै
हजुर। हजुर।
किन त म्युटमा राखेको, बोल्नुहोस् क्या।
हामीले के सर्च हान्नुपर्छ होला?
बिजी लाइफ Q1 Q हान्नुहोस् एउटामा, बिजी लाइफ M6Z हान्नुहोस् अर्कोमा।
हजुर। ओके।
तपाईँको नयाँ नयाँ भिडियोहरू आउँछ क्या, फरक फरक खालको भिडियोहरू,
हस्।
ब्युटी पनि फेरि यस्तै हो, आज हेरेर त्यस्तै, भोलि हेरेर यस्तै, केही काम छैन देविकाको।
रमाइलोदेखि लिएर घुमफिरदेखि लिएर अनि सबै भिडियोहरू चाहिँ मैले A to Z टाइपको भिडियोहरू कलेक्ट गरेर अनि बनाउने गर्छु।
हजुर।
हुन्छ के सपनाको घर है हाम्रो त।
हजुर।
के सपनाको घर त हाम्रो।
भोलि फेरि निम्तोमा सायद छेवारको पनि आउँछ होला ब्लग,
हजुर।
कस्तो हुन्छ त्यहाँको कन्डिसन हेरेर अलि बवाल टाइप हुने भएपछि आउँछ, नै भने आउनु।
हजुर।
जस्तै कल्चरहरूलाई समेट्छ नि त त्यसले, जस्तै छेवार यसरी हुँदो रहेछ भन्ने टाइपको।
हजुर।
मैले बिहेहरूको हुँदा पनि, साथीभाइको बिहेहरू हुँदा पनि मैले बनाइरहेको छु।
सपनाको घर भयो कि त, हाम्रो सपनाको घर।
हजुर।
जस्तै बाजा बजाएको बिहे छेवार अनि सबै निम्तोहरू गरेको, मिटिङहरू गरेको सबै सिक्छ नि त पछिल्लो पुस्ताले हेरेर, त्यही भएर अनि कामहरू गरेको।
हजुर।
को अन्त नि दुईटा टुक्रा भएको मुटु राखेछ भने त दाम छैन र।
कृष्णजी के गरिराख्नु?
यो न किन नबोल्ने?
Post gel, gel massage
आऊ के गुन्टी पानी आऊ न। कहाँ छौ त? यहाँ आऊ त। खाने भयो नि यो।
प्याक पनि हो लाउने कि यति हो अब?
घर आमाले कुट्छन् होला।
एकन प्याक लाउने हो।
प्याक छ।
सेकेन्ड प्याक लाउने हो।
हजुर,
काट्नु भयो नि।
बबिताले मात्रै लगाउन दिने, सबैले लगाउने।
के त?
मलाई आफ्नो।
यस्तो आनन्द हुँदो रहेछ। मैले पहिले नै थाहा भएको भए म पहिले जन्मिने बित्तिकै आउँथेँ यहाँ।
होइन, जन्मिने बित्तिकै त हुँदैन नि त।
ए हो र?
हजुर, तपाईँको 20+
हजुर।
हुन त 18 टिनेज कटेपछि नि हुन्छ हुन त, तर 20+ भएपछि गर्दा एकदम राम्रो।
ए हो र? बेस्ट चाहिँ 20 हो र?
हजुर।
म त यो आनन्द देख्दा त म त जन्मिने बित्तिकै यहीँ आएर बस्ने जस्तो भएको कि, त्यही भएर यस्तो।
आन्टी बल्ल हाँस्नुभयो।
जानै छैन अन्त।
मुना फेरि कन्ट्रोल गर्न सक्यो होइन।
हाँस हाँस हाँस।
म धेरै हाँसेँ के। हाम्रो चाहिँ अब फेसियलको लास्ट स्टेपमा छौँ, फेस प्याकमा।
बिरामी
फेस प्याकमा हामीले चाहिँ एलोभेरा जेल र रोज वाटर मिक्स गरेर अप्लाई गर्नेछौँ।
अझै सुनमा सुगन्ध होला है।
Yes,
बवाल उस भइरहेछ है। यदि तपाईँहरू पनि यस्तो सर्भिस लिन चाहनुहुन्छ भने अवश्य पनि सम्झिनु पर्ने एक मात्रै नाम चाहिँ बिजी सप ब्युटी parlour.
yes, welcome.
अब लास्ट रिजल्ट भएन यो।
Yes.
पानी
अन्तिम परीक्षा हो है चैतको।
पानी यसमा छ र? यो पिउनु पानी हो दिदी, दिन्छ यसलाई।
कुवा पनि छ कि पानी ऊ बोतलमा।
रहेछ है खान्छ। आमा
यो कति टाइम राख्नुपर्छ म्याम?
यो हजुरको 10देखि 15 मिनट।
हजुर,
भयो।
त आमाको साइडतिर पनि जानु।
यसको काटिदिनु त। पहिला के अरे कस्तो पहिला पहिला।
यो लाएर चाहिँ कति टाइम राख्नुपर्छ म्याम?
भन्नु त दाइ। 150 हो कपाल काटेको।
हजुरको 10देखि 15 मिनट। हजुर
कहाँ घाटा हुन्छ नि।
यसले चाहिँ यो यस्तो राख्दा चाहिँ रिङ्कलहरू पनि हटाउँछ होला है।
हजुर, तर फेस प्याक लगायो भने हामी चाहिँ बोल्नु हुँदैन है।
हस्, म चुप्प लागेँ है त।
यस्तै पठाइदिनु कस्तो गरेको यार।
हस्,
किन खाने
बढेको सबै बढ्यो भने बुझ कति महँगो भयो थाहा नि तँलाई। मैले के थाहा त अनि यसको छिटो काट्नु।
आएको त होइन, अब के गर्ने?
हुर्कायो एकछिन के यो मुना फेरि तपाईँ हुनुहुन्न।
पिरो पिरो झन्।
यो हो क्या मेरो आइडी।
यो भाइको
हाम्रो यो फेसियलको लास्ट स्टेप हो। अब यो प्याक 10-15 मिनट सुकाएपछि हामीले वास गरेर उहाँलाई मोइस्चराइजर लगाइदिन्छौँ है।
अनि हाम्रो फेसियल सकिन्छ।
सकिन्छ।
मोइस्चराइजर लगाइसकेपछि हामीले सनब्लक लगाइन्छ, त्यसपछि हाम्रो फेसियल फिनिस।
भनेपछि हानिहाल न लाइट त
यहीँ लिएर रोक न फेसमा, यहीँ नजिक पेलेर स्क्रब गर्दा।
गिलास खै?
हाई अङ्कल, कस्तो लागेछ हजुरलाई?
हेलो, मलाई त स्वर्गीय आनन्द आइरहेछ।
ए र
अनि यतिको आनन्द त कहीँमा पनि स्वर्ग पुगे पनि हुन्न है, चन्द्रमामै पुगे पनि हुन्न।
हाई आमा, तपाईँलाई कस्तो फिल भएछ?
ए मलाई त उठो भन्नु।
एकदमै राम्रो भन्नुहोस् न।
मेरो आमा र अङ्कल चाहिँ ल
आमाले के पहिला पहिलाको जमानामा
हजुर
यस्तो अब चाहेर पनि यस्तो फेसियलहरू, मेनिक्योर पेडिक्योरहरू, हाइलाइट अनि स्ट्रेट मेकअप केही गर्नु पाउनु भएन। अनि उहाँको एकदम सोकिन के, त्यही भएर ढिलै भए पनि ढिलो भए पनि उस गरौँ भनेर आएको।
अहिले फाइनल।
एकदम सर्भिस गुड लाग्यो होइन, एकदम एकदम रिल्याक्स फिल
हजुर
अनि खाँदै हिँड्दै गरी दिनभरि के के खान्छस् के के आज भोकै हो।
भइरहेछ, बिन्दास बिन्दास फिल चाहिँ यो हुँदो रहेछ है, एकदम यस्तो दामी बवाल। पहिला पहिला त मान्छेहरूले गाउँघरमा त्यो लिपे सिपेहरूले अनि खरानी सरानीहरूले धुन्थे अरे आमाको जमानामा, होइन आमा? हो कि होइन?
हो।
अर्को फेरि के रे गर्छ त्यो उसमा साबुन खोलामा पाइने रुखमा, रुखहरूलाई साबुन खोलामा पाइने
के पाउँदा नि लगाइने।
के भयो
अनि आमा
तिनीहरूलाई तिनीहरूलाई राख्नु पऱ्यो होला।
बिजी सोपमा चिसो तातोको पनि व्यवस्था रहेछ है।
मुनामा दिएन नि,
आमा खानुस् के?
मुनाले दिएन अहिले।
अङ्कल सबैको व्यवस्था हुँदा कस्तो फिल भइरहेछ?
मुनालाई
बवाल भइरहेछ। अब यो उबाट निस्कियो भने त झन् म पुरै तल्किन्छु होला, आमा पनि तल्किनुहुन्छ होला।
मुना
आमा चाहिँ नानी भएको जस्तो होइन, पहिला यस्तो नगरेको भएर होला।
भाइ बाल छ अब।
हेलो दिदी,
हेलो, जस्ट रिफ्रेसिङ रिफ्रेसिङ।
के हुँदैछ? उठान देखाइदिउँ।
उता नि देखा सर घुमाएर त्यहीँबाटै
यता चाहिँ कटिङ हुँदैछ है,
आमा दिएँ दिएँ दिएँ।
नानीहरूलाई दिनुभयो।
यो अहिले तपाईँले माथि लिएर
उहाँभित्र अङ्कल नै छन् के?
भन्नुहोस्।
आमा यो बाललाई पनि काटेर हेयर कटिङ मेरो जस्तै बनाऊँ है।
टेममै चाटपाट टेममै।
भयो यति त यति भए नि बस्छ के र, यति भए नि देखाउनु धारा त भएकै छ।
र
अब फेस प्याक सुकिसकेछ, अब क्लिन गर्ने टाइम भइसक्यो।
यस्तो गराउने हो भने त यस्तो गराउने हो भने त मेरो त
झन् हिरोइन जस्तो हुनुहुन्छ थाइका काटेर।
के को होला, के को होला यी त्यति
थाइक्याट होइन के, जिरो।
पहिलो
जस गरे नि
फेस प्याक क्लिन गर्ने टाइम है म्याम।
हो म्याम हो।
अब चाहिँ फिनिसिङ हुँदैछ। ओहो आमा त
आमा त अब बत्ती बले जसरी बोल्नुहुन्छ ढप।
हो, जबक जबक
बोल्न आए जस्तो छ है भाइको।
अब बत्ती जसरी बोल्ने पालो हाम्रो 65 वर्षको आमाको है।
वाह वाह वाह, ढिला आयो कडा आयो नि त क्यु म्यामको।
हजुरहरू पनि आमाहरू कोही हुनुहुन्छ भने ढप्प बोल्न आउनुहोस् है, यसै गरी
लाज नमानिकन आउनु।
लाज नमानिकन आउनु। बिजी सपमा आउनु, फेरि अन्त अन्त नजानु।
के भन्ने न?
लास्टमा बिल कति भयो होला भनेर सोध्नु। वाउ, दामी ल।
ब्ल्याक कलरको लगाउनु
आमा कति एक्टिभ हुनुहुन्छ है भाइले प्रयास भाइले उस गरी गरी आन्टी कि कति एक्टिभ हुनुहुन्छ कि।
हजुर।
यो खोलिदिनुहोस् अब।
अलि नर्मल। फेस सिरम अप्लाई गर्न लाग्छ।
अनि घरलाई त आज बत्ती बाल्नु परेन तपाईँ बसेको कोठामा।
म त बत्ती त
अलि नजिक नजिक
नबालेकै सुत्छु क्या।
बत्ती नबालेरै सकिनु भयो आज।
एक महिनाको लागि कस्तो फिल भइरहेछ अङ्कल हजुरलाई सिरम लगाउँदा?
म भने त म त चन्द्रमामा पुगे पनि भन्दैन कि बुझ्नु भएन, कुरो बुझ्नु भएन अङ्कल नि।
हजुर।
अहिले कट गर्छु कि म।
हामीले चाहिँ सिरम लगाएर, मोइस्चराइजर लगाएर, सनब्लक लगाएर फिनिसिङ।
वाह, सिरमको स्वाद त झन् पुरै 84 व्यञ्जन मिसिएको जस्तो रहेछ नि त अनि, होइन आमा? पुरै 32 मसला हालेको मासु जस्तो, सर्लाप्प खाने मासु जस्तो। वा दामी ल, बवाल। अब कतिको लुक्स आयो त्यहीँ अब हेरेर जज गर्नुहोस् है त। अब हामीले त के भन्ने होइन, अब आफ्नै कामको फुल्लाइ जस्तो हुन्छ भन्दाखेरि अब तपाईँहरू देखेर नै फेस टु फेस लाइभ। आमालाई पनि देखाइदिएँ। आमा,
हाई आमा, कस्तो फिल भइरहेछ?
आमा हाँस्नुहोस् न हल्का
लौ हाँसेँ अब।
खुसी भित्रैदेखि, त्यो मन मात्रै उ गरेर हुन्छ, मनदेखि हाँस्नु पऱ्यो नि त अनि।
मनैदेखि त हाँसेको छु के र अनि।
ल यो त राख्नु, खुट्टा ल्याउनु त। भिडियो बनाउनु मान्छे नपाएर अघि हामी त फास्ट गएँ, यसो यसो गरेको बनाइदिनु। ऊ त्यो मोबाइल नदिनु त।
दिदी अर्को खुट्टा निकाल्नु ल,
उहाँको टिकटकमा छ, के गर्नुहुन्छ?
अर्को उस पनि निकाल्नु।
टिकटक
5658 5658
यो नदेखाउनु होला। खै भाउजू एकैछिन
5656।
5658।
ए,
यो क्युटिकल गरेको यस्तो यस्तो गरेको देखाइदिनु त।
यसलाई के भन्छ?
यो क्युटिकल गरेको, क्युटिकल आउट गरेको
धेरै दुई तिन स्टेप चाहिँ छुट्यो होइन?
नभन्नु त, छुट्टै छैन कि, त्यहीको लागि एड गर्दैछौँ।
ए हो, ल ल ल। इस
क्युटिकल रिमुभ गर्दैछौँ, डस्ट रिमुभ गर्दैछौँ।
टिकटक मगर बनाउँछ।
उसमा छ ड्राफ्टमा यो क्युटिकल हुँदैछ। हामीले चाहिँ फोहोरहरू निकाल्दैछौँ। डिप गरिसकेपछि अब चाहिँ हामीले उस गर्नेछौँ, अब क्लिजिङ गर्नेछौँ।
आमा किन टोलाउनु भयो ल? केही भन्नु छ भने भन्नुहोस्।
टोलाउने झैँ अब यस्तो खुट्टा र ठुलो फसाद भएको छ।
फसाद भयो, आशीर्वाद दिनुहोस् न।
ल रोक्नु
ल आशीर्वाद होस् मेरो खुट्टा अब
एकछिन।
अनि कहाँ फसाद भन्नुहुन्छ,
यस्तो।
ल अब हामी चाहिँ क्लिजिङ गर्छौँ।
आशीर्वाद पो दिने हो त।
ल राख्नु
ओइ सिउसिउ गर्ने बेला अब सिउसिउ लाग्ने कहाँ
राख्नुभयो। अब हामी चाहिँ
ए ल,
आशीर्वाद।
क्लिजिङ मिल्कले अब हामी चाहिँ क्लिजिङ गर्छौँ है। ल रोक्नु।
हजुर, ल रोक्नु रोक्नुहोस् रोक्नुहोस्, स्टप।
भन्नु के क्लिजिङ गरिसक्यो, अब स्क्रबिङ गर्ने।
ओके, रेडी।
हामीले चाहिँ क्लिजिङ गरेर भ्याइयो, अब स्क्रबिङ गर्न लाग्यो है।
हामी
स्क्रबको टर्न आइरहेको छ भने क्लिजिङ भएको छ।
क्लिजिङ भइसक्यो, अब हामीले स्क्रबिङ गर्नेछौँ।
ल ठिक छ, अब केही होला जस्तो छ है, केही डिफ्रेन्ट भइरहेछ।
ल
अब फाइनल लुक्स चाहिँ एकछिनमा देखिन्छ।
ल
ओके,
हाम्रो चाहिँ क्लिजिङ भइसक्यो, अब चाहिँ हाम्रो स्क्रबिङ पनि भइसक्यो। अब चाहिँ हामी मसाजतिर जाँदैछौँ।
मसाज हुँदैछ है अब।
ल ल आमा खुट्टामा आमा यो डब्बा उता
एकैछिन रोक्नुहोस् है, एकछिन रोक्नुहोस् के।
ल भयो।
त्यो त घन्टै लाग्ने रहेछ के घन्टा त आउने गर्ने चाहिँ हुँदैन।
एउटालाई लाग्छ।
एउटालाई त घन्टै लाग्छ, दुइटालाई हुने हो भने छिटै हुन्छ। एक घन्टा खुट्टा दुईटा त जोडी त ल्याउनै पर्ने हुन्छ। जे हुन्छ कुरा जोडी हुनै पर्ने।
तपाईँले रमाइलो गराइदिनुहोस्, परारमानको गाना गाइदिनुहोस्, यानी माया गाइदिनुहोस्। ल रेडी।
ल मैले यहाँ आमाको खुट्टामा आज पेडिक्योर गरेर यो प्याक लगाएर 10-15 मिनट सकाएर अनि यसलाई 10-15 मिनटपछि सुकाइसकेपछि यसलाई सफा गरेर मोइस्चराइजर लगाएर फेरि नेल पलिस लगाएर उहाँको फाइनल लुक्स देखाउनेछु ल।
हजुर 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 हजुर। अब कति कति मिनटमा आउँछ त फाइनल लुक्स?
10-15 मिनटमा आउँछ।
हो ल आमा कस्तो उस भइरहेछ त?
आज त सन्चासी सोध्ने भए तिग्रानी मेन्दिए तेनी मोलक दिए जम्मै त अब हे खुट्टा सोचेको भन्दा पनि राम्रो पनि भयो अब।
सोचेको भन्दा पनि राम्रो हुँदैछ होइन? ल ल ल यस्तो भइरहेछ पुरै। यो त घिउमा हो, घिउमा। यो त चौरी गाईको घिउ हो क्या आमा, त्यो काठमाडौँबाट लिएको।
चौरी गाईको घिउ खुट्टै देख्न नसक्ने लुरुक लुरुक लर्किएको छ गाँठे।
घिउमा राखिदिनु भएको छ है यहाँ।
मुख पनि गराउँदै गर्ने थिएँ, यसै नआउनु उसै नआउनु के के मुख पनि के मैले गर्दै गर्ने थिएँ के अरे भर्खर।
मुख पनि बनाउने, फेसियल पनि गर्ने हो।
नेल पलिस दिनु न ट्याक्क।
तपाईँले पेडिक्योर गरिदिँदा कस्तो कतिको थकाइ लाग्छ?
त्यस्तो खासै थकै कहाँ ज्याद्रो उफ्री उफ्री गरेको
अलि राम्रोसँग भन्नु न। त स्टार्ट गर्नुभयो?
गरिराख्नु भयो कि अघि त।
हेर त्यसले कस्तो
आज पेडिक्योर भएको हाम्रो आमाको पेडिक्योर डन बाई खिनु बडाल त देखाइदिनु ल।
फेरि
अनि तपाईँले कतिको कस्तो फिल भयो? धेरै थकाइ लाग्यो?
त्यस्तो खासै लागेको छैन, थकाइ लागेको छैन, ठिकै हो,
इजी हुन्छ,
सजिलो एकदम।
बिस्तारै सिस्टम वाइज गर्दै गयो भने त्यस्तो खासै उस हुन्न, स्टेप बाई स्टेप।
अनि आमालाई
मलाई चाहिँ त्यस्तो खासै त्यो उस लागेन है,
मलाई त झन्
थकाइ लागेन?
थकाइ लागेन।
आनन्द आनन्द भयो त मलाई त झन्।
ल अरू ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ
कसले?
तपाईँले?
मैले सबैले आऊ, मलाई जस्तै गराऊ, टन्न आनन्द हुँदैछ।
आफूभन्दा त्यो त आफूभन्दा सानोलाई भयो, आफूभन्दा बुढापाकालाई के भन्नु चाहनुहुन्छ नि?
आउनुहोस्, एकदम फेसियल गरेर राम्रो हुनुहोस् भन्नुहोस्।
आज
राम्रा हुनुहोस् भन्नुहोस् क्या।
पेडिक्योर गर्नुहोस्, खुट्टा राम्रो बनाउनुहोस् भन्नुहोस् के।
पेडिक्योर गर्नुहोस्, खुट्टा राम्रो बनाउनुहोस्, आउनुहोस्, सबै आउनुहोस्। यी मैले मेरो गजब भयो, कति राम्रो भयो टन्न।
गजब भयो।
आज त निर पनि गजबले आउँछ के हो, यिनी त जम्मै मसाजै गरेको जस्तो भयो।
पुरै रोग बेग जम्मै जाने भएन।
जाने भयो, जाने भयो।
पहिला
सन्चा खुट्टा हुर्काउँछ, खुट्टा पनि आज त हुर्काउन्न होला।
पहिला पहिला घाँस दाउरा गर्न गएको खुट्टाहरू अब अहिले चाहिँ उसो होला। अब बाँकी स्टेप के छ?
अब हाम्रो चाहिँ आज पेडिक्योर गरियो होइन।
हजुर।
आज हाम्रो चाहिँ पेडिक्योर गरेको आमाकोमा। अनि पेडिक्योरको धेरैहरू फाइदाहरू हुन्छ, जस्तो कि तपाईँको डस्ट त रिमुभ त हुन्छ हुन्छ होइन। एउटा जब मनतातो पानीमा तपाईँले खुट्टा डिप गरेर राख्नुहुन्छ, ब्लड सर्कुलेसन चल्छ। यो पेडिक्योर गर्दा ब्लड सर्कुलेसन चल्छ, मान्छेलाई कस्टमरलाई चाहिँ आफूले एकदम रिल्याक्स फिल हुन्छ कि एकदम आनन्दित हुन्छ। अनि मसल्सहरू पनि यसको मसाज हुन्छ। त आज हामीले आमाको पेडिक्योर गरेको। अब हामीले चाहिँ पेडिक्योर गर्दा चाहिँ 1-1.5 घन्टा जति लागेको हो। यसमा तपाईँको पेडिक्योर गर्दा हामीले क्युटिकल सेटले चाहिँ पुरा डस्टहरू रिमुभ गर्नुपर्छ, डेड सेलहरू निकाल्नुपर्छ। अनि पेडिक्योर गर्दा चाहिँ हामीले पेडिक्योर मेनिक्योर ब्रस हुन्छ हाम्रो है। अनि यो युज गरेर हामीले चाहिँ डस्टहरू सबै डेड स्किनहरू सबै रिमुभ गरिन्छ। अनि त्यसपछि हामीले फेरि मोइस्चराइजर गर्नको लागि, मोइस्चराइज गर्नको लागि स्किनलाई हामीले फर्स्ट फर्स्टमा हामीले क्लिजिङ चाहिँ क्लिजिङ मिल्कले क्लिजिङ गरियो सर्कुलेसन मोसनमा। अनि त्यसपछि फेरि हामीले स्क्रब युज गरियो। स्क्रब क्रिमले स्क्रबिङ गरेर हामीले डेड स्किनहरूलाई रिमुभ गरियो, डस्टहरू रिमुभ गरियो। फेरि हामीले चाहिँ त्यो रिमुभ गरिसकेपछि फेरि हामीले मसाज क्रिमले मसाज गरियो। मसाज गरिसकेपछि फेरि लास्ट स्टेप हाम्रो थियो, प्याक लगाइयो। फुटलाई हामीले पेडिक्योर प्याक लगाएर 10-15 मिनटको लागि राखियो।
यो हजुर,
अनि त्यसपछि फेरि हामीले वास गरेर अनि टावल ड्राई गरेर फेरि हामीले मोइस्चराइजर अप्लाई गर्नुभयो हाम्रो खिमा भाउजूले, हाम्रो सिस्टर, हाम्रो बेस्टीले। अनि मोइस्चराइजर अप्लाई गरेपछि अब चाहिँ उहाँले नेल पलिस लगाएर nice look last the end गर्नुहुन्छ।
अब फाइनल लुक्स आउनेवाला छ होइन।
हजुर,
अनि यो गर्दा चाहिँ कस्तो, यो सबैलाई एउटै प्राइसमा हुन्छ कि छुट्टै छुट्टै प्याकेजमा आउँछ?
प्राइस यो सबैको हुन्छ। अब अफर चलेको बेलामा अलिकति डिस्काउन्ट हुन्छ बिजी सपको तर्फदेखि, तर यो यसको फिक्स नै हुन्छ कि जो यस्तो आए तापनि पेडिक्योर मेनिक्योर गर्दा चाहिँ एउटै नै हुन्छ रेट होइन।
हजुर,
अब आज चाहिँ हामीले मेनिक्योर गरेको होइन, पेडिक्योर मात्रै गरेको हो।
ल
अनि यो पेडिक्योर हामी दुईजनाले मिलेर गरे हो, खिम बराल अनि हामीले।
प्राइसको लागि चाहिँ इनबक्समा आउनु होला होइन त त्यसो भए।
Yes, Busy shop always here.
बिग्रेछ बिग्रेछ बिग्रेछ।
Manicure गरिदिउँ भाउजूलाई, मसी गरिदिन्छु कि भर्खरै गरिदिन्छ?
हुन्छ,
खोइ जानु हो
सिकाइदिनुहुन्छ।
तिमी? म त सुँगेर खाएर थाहा पाउँछु क्या।
अनि खाएर सुँगेर थाहा पाउनु।
हजुर, अहिले चाहिँ के हुँदैछ भन्नु नि त?
अब यो पेडिक्योरको लास्ट स्टेप नेल पलिस लगाएर फिनिसिङ लास्ट लुक,
ल ल ल, फाइनल हुँदैछ है।
final looks यही हो।
फाइनल लुक्समा आइसकेको छ पेडिक्योर।
यहाँ बिग्रेको
आमा हाँस्नु न। ए ल
बिग्रो होइन, यो नेल पलिस लगाएको त बिग्रो। अब
कहाँ बिग्रियो? यति धेरै नसोच्नुहोस् कि जस्तो हुन्छ देखा जाएगा। आज फर्स्ट डे हो, भोलि अर्को कोर्स हुन्छ।
यहाँ उयस भएछ क्या अलिकति,
यस्तो गरेर जोड्ने हो कि आमाले फेरि टाइम।
टावेल झिक्नुहोस् न त, यसो
पर्खिनुहोस् न।
टावेल झिक्नुहोस् त।
खै आमा भयो, राम्रो भयो। कस्तो दुखेको रहेछ।
ल, तपाईँहरूको एकदम फेसिलिटिजहरू, बिजी सपको फेसिलिटिजहरू चाहिँ एकदम राम्रो लाग्यो हामी आमा छोरालाई होइन।
Thank you.
आमालाई चाहिँ कस्तो लाग्यो नि?
राम्रै लाग्यो।
धेरै राम्रो लाग्यो।
धेरै।
एकदम भित्रैबाट खुसी हुनुहोस् होइन, राम्रो लाग्यो भने आशीर्वाद दिनुहोस् तपाईँले चाहिँ। अब मलाई चाहिँ एकदमै सोचे जस्तो, सोचे भन्दा नि एकदमै रिल्याक्स फिल, एकदम आनन्द, एकदम आफ्नै आफूले आफैले जसरी केयर गरेर गर्नुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अनि फेरि पनि हामी बिजी सपमा फेरि फेरि महिना महिनामा आउनेछौँ। अब यस्तो सर्भिसहरू चाहिँ अलि ढिलो थाहा पायो तर कडा थाहा पाइयो है त। ल, एकदम तपाईँहरूको सर्भिस गुड छ।
ये।
दामी, ल बाबा।